कुम्भ राशि।
कुम्भ राशिको लागि यो माघ महिना तपाईको राशिबाट द्वादश सूर्य भएको कारण हानि नोक्सानी हैन, मान सम्मान इज्जत प्रतिष्ठामा आघात पुग्ने, कुनै जेल नेल, तपाईलाई कोर्ट केस यस्तो अवस्थाहरू आउन सक्छ। तपाईको आनी बानीको कारण, तपाईको स्वभावको कारण तपाईलाई एकदमै ठुलो समस्या आउन सक्छ। त्यस कुराबाट भने तपाई संयम रहनुहोला। अर्को महत्त्वपूर्ण कुरा, वैदेशिक क्षेत्रको कुनै कामहरूमा तपाई अगाडि बढ्दै हुनुहुन्छ या विदेश जान खोज्दै हुनुहुन्छ भने त्यहाँ भने तपाईलाई सफलता दिनेछ। पारिवारिक सम्बन्ध मजबुत बन्नेछ। फेरि घर किन्न खोज्दै हुनुहुन्छ, जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ, त्यसमा भने तपाई सतर्क र संयम रहनुहोला। कुनै महत्त्वपूर्ण सामानहरू किन्दै हुनुहुन्छ या महत्त्वपूर्ण सामान किन्न खोज्दै हुनुहुन्छ, त्यो तपाईको लागि केही हदसम्म त्यो खराब हुन सक्छ। ती सामानहरू, ती वस्तुहरू जति किन्न खोज्दै हुनुहुन्छ त्यसबाट तपाईले केही ठुलो नोक्सानीहरू झेल्नुपर्ने या नोक्सानी पाउनुपर्ने या तपाईको लागि हानि हुने त्यो हुन सक्छ। अनि माया प्रेमको सँगको सम्बन्धमा पनि तपाईको लागि यो महिना त्यति राम्रो छैन। माया प्रेमको लागि तपाईलाई यो महिना हानि या खराब विषयवस्तुतिर समयले तपाईलाई लान सक्छ। यो कुरामा भने सतर्क र संयम रहनु पर्यो। तपाईको गर्लफ्रेन्ड छ या बोयफ्रेन्ड छ या कुनै साथी छ, यो कुनै लामो समयदेखि सम्बन्ध टिकिरहेको छैन भने यो समय तपाईको अझ भत्ताभुङ्ग हुन सक्छ या बिग्रन सक्छ। त्यो कुरामा सतर्क रहनु पर्यो। फेरि जागिरको प्रोसेसमा, जागिरको प्लानिङमा हुनुहुन्छ, त्यो तपाईको लागि एकदम राम्रो छ। कसैले बोलाएर जागिर दिने या कसैले बोलाएर तपाईलाई कामहरूमा लगाइदिने या तपाईलाई कुनै मान सम्मान इज्जत प्रतिष्ठा दिने यस्तो राम्रो किसिमको वातावरण या राम्रो किसिमको जीवन तपाईले जिउन पाउने अवस्था पनि देखिएको छ। यो कुम्भ राशिको लागि 7.5 शनि भएको कारण पनि तपाईका गन्जागोल, खराब या नराम्रा स्थितिहरूबाट तपाई गुज्रिरहनु भएको थियो भने यो महिना केही तपाईको लागि सुधार हुने, केही सकारात्मक हुने, केही राम्रो हुने त्यो अवस्था देखिएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ माघ महिना गणेश भगवानको आराधना गर्नाले या कुनै स्मरण गर्नाले तपाईका नकारात्मक चिजहरू, धनको बाधा छ, कामको बाधा छ, यी बाधाहरूबाट तपाईले सफलता या खुसी या मनमा आनन्द प्राप्त गर्नुहुनेछ।